नमस्ते नेपालगञ्ज। आज मलाई एकदमै गर्व फिल भइरहेको छ किनभने हाम्रो चलचित्र बा एक योद्धा मैले पनि हेरेको छैन र यहीँ आएर हजुरहरूसँग बसेर हेर्न पाउँदाखेरि I am very grateful and very honored. Are you ready to watch the movie? सुनेन? Are you ready?
पन्तलाई पनि हामी स्वागत गर्दछौँ। यो चलचित्रको मुख्य पिलर उहाँकै नाममा चलचित्र बनेको छ। अब बालाई हामीले स्वागत गर्यौँ, बालाई स्वागत गरेपछि छोरीलाई स्वागत गर्ने कि नै? र छोरी चर्चित नायिका अर्थात् बा एक योद्धाकी छोरी सुहाना थापा, प्लिज welcome. अगाडि आइदिनु होला। सुहाना थापाका धेरै चलचित्र तपाईँहरूले नजिकबाट निहाल्नु भएको छ, हेर्नु पनि भएको छ। र उहाँ छिट्टै ए मेरो हजुरको अर्को सिरिज लिएर आउँदै हुनुहुन्छ। बिचमा आइदिनु होला, बिचमा आइदिनु होला। र टिम मैले लगभग बोलाएँ, अरू पनि हुनुहुन्छ, म बोलाउँछु। त्योभन्दा अगाडि सिने रोयलका तर्फबाट जसले साँच्चीकै सिने रोयललाई यो उचाइमा पुर्याउनु भएको छ, सिने रोयलका सिइओ रितेश कुमार श्रेष्ठलाई पनि मैले अगाडि बोलाउन चाहेँ। रितेशजी हामी साथी पनि हौँ, तर उहाँले जुन प्रकारले सिने रोयललाई लिड गर्नु भएको छ यसको लागि उहाँको म प्रशंसक पनि हुँ र बधाई छ उहाँलाई फेरि पनि। यसै गरिकन डिस्ट्रिब्युटरका तर्फबाट कुबेर सिने डिस्ट्रिब्युसनका प्रतिनिधि सन्देश घिमिरे सरलाई पनि मैले अगाडि बोलाउन चाहेँ। यसै गरिकन टौवा स्टुडियोको तर्फबाट विवेक बेस्याल, मैले उहाँलाई पनि अगाडि बोलाउन चाहेँ। अर्का टिम मेम्बर अमृत राणालाई पनि मैले अगाडि बोलाउन चाहेँ। र यति बेला चलचित्रको प्रमोसनमा विशेष गरिकन भूमिका खेल्ने चलचित्र बा एक योद्धाका मिडिया कोअर्डिनेटर सुरक्षा भट्टराईलाई हामीले मिस गरिरहेको छौँ है, किनभने उहाँले यो भिडियो पक्कै हेर्नुहुन्छ। उहाँ चाहिँ अलिकति अस्वस्थ भइसकेपछि उहाँको अनुपस्थितिमा अर्का मिडिया कोअर्डिनेटर पवन भट्टराई उहाँ आउनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। यसै गरिकन यो कार्यक्रमको शोभा बढाउनको लागि नेपाल पत्रकार महासङ्घ बाँकेका अध्यक्ष नवीन गिरी दाई पनि आउनु भएको छ, मैले अघि देखाएको थिएँ, एकचोटि दाईलाई पनि मैले अगाडिसम्म बोलाउन चाहेँ। यसै गरिकन चलचित्र पत्रकार सङ्घ बाँकेका अध्यक्ष हाम्रो मित्र रामचन्द्र पौडेलजी पनि मैले यहीँ नजिकबाट देखिरहेको छु, उहाँ पनि अगाडि आइदिनु होला। र यसै गरिकन यो कार्यक्रमका लागि उपस्थित हुनुभएका अन्य सम्पूर्ण दर्शक, पत्रकार, विशेष महानुभावहरू सबैलाई मैले एक मुष्टमै यहाँहरूको तालीले डान्समै स्वागत गर्न चाहेँ। र अब लामो हामी भूमिका बाँध्दैनौँ, एक दुईवटा उहाँहरूका कुरा सुन्छौँ, विशेष गरिकन टिमका तर्फबाट। त्यस पश्चात हामी फिल्मको प्रिमियरलाई अगाडि बढाउनेछौँ। र सुरुमा मैले निर्माताज्यूकै कुरा सुनाउँ जस्तो लाग्यो। यसका लागि निर्माता बसन्त लम्साललाई मैले यो माइक्रोफोन दिन चाहेँ। उहाँ कुशल सङ्गीतकार पनि हुनुहुन्छ, गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ, धेरै तपाईँहरूले नोटिस गर्नुभएको छ। यहाँका दुई शब्द हाम्रा दर्शक र उपस्थित महानुभावका लागि।
धन्यवाद दर्शक मित्र। र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यसरी हजुरहरू सबैजना जो आइदिनु भएको छ हाम्रो हौसला बढाउनका लागि, त्यसका लागि हजुरहरू सबैलाई हामी हाम्रो टिमको तर्फबाट स्वागत गर्छौँ र thank you so much भन्छौँ, हार्दिक धन्यवाद दिन चाहन्छौँ। र जति पनि सञ्चारकर्मीहरू यहाँ आउनु भएको छ हजुरहरू सबैजना यो हल उपलब्ध गराइदिने हाम्रो कुमारजी भन्नुभएन, कुमारजी, कुमार श्रेष्ठजी, रितेश कुमार श्रेष्ठजी लगायत सबै हजुरहरूलाई स्वागत छ। मैले धेरै भूमिका नबानिकन एकैपल्ट विषयमै प्रवेश गर्न चाहेँ। अब धेरै बेर छैन, अबको मलाई लाग्छ 15-20 मिनट कतिमा होला हजुरहरूले यो मुभी हेरिहाल्नुहुन्छ। र आज यसरी एउटा सगर्व र खुसीका साथ हामी हजुरहरूसँग फिल्म लाग्नुभन्दा झन्डै 9-10 दिन अगाडि नै यसरी हाम्रो फिल्म तपाईँहरूको अगाडि सेयर गर्न लागिरहेछौँ। त्यो चाहिँ एकदमै हामी गौरव पनि फिल गरिरहेछौँ र अघि नै मैले भने गर्व पनि महसुस गरिरहेछौँ र हामीलाई हाम्रो फिल्म एकदमै राम्रो बनेको छ भन्ने हामीलाई लागेको छ।
र त्यसलाई जस्ताको त्यस्तै हजुरहरूले रिभ्यू गरिदिनु होला, समीक्षा गरिदिनु होला। हजुरलाई मन परे पनि नपरे पनि इदर वे यसलाई चाहिँ आम पब्लिक समक्ष पुर्याइदिनु होला। हामी एक्लैले पुर्याउन नसक्ने भएर हजुरहरूको सहयोग चाहिएर यहाँ हजुरहरूसँग आएका हौँ। Thank you so very much. यति भन्दै मैले मेरो दुई शब्द यही टुङ्ग्याएर हाम्रो
आफ्नो व्यस्त समयका बावजुद हाम्रो यस चलचित्र बा एक योद्धाको लागि समय छुट्याएर आज यहाँसम्म आइदिनु भएकोमा तपाईँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर्वप्रथम। र मैले सुनेको थिएँ नेपालगञ्जका दर्शकहरू नेपाली चलचित्रलाई एकदमै अगाध माया गर्नुहुन्छ भनेर सुनेको थिएँ। मैले आज त्यस्तै पनि देखिरहेको छु र वास्तवमा यो खाले माया सदैव नेपाली चलचित्रले पाइरहोस्, राम्रा चलचित्रहरू सधैँ सफल रहन्, यहाँहरू जस्तो दर्शक पाउनु हाम्रो लागि एकदम खुसीको कुरा। र अझ खुसीको कुरा, यति मायालु दर्शकहरूलाई चाहिँ हामीले आफूले एउटा सोचेको बनाएको चलचित्र पहिलोचोटि प्रिमियर गर्न पाउनु आफैमा एकदम खुसीको कुरा र गर्वको कुरा मैले महसुस गरेको छु। यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु यो उपस्थितिको लागि। र हामीले कोसिस गरेका छौँ एउटा मनैदेखि एउटा मिठो कथा जसमा चाहिँ बालाई केन्द्रबिन्दुमा राखेर एउटा चलचित्र बनाउने कोसिस गरेका छौँ। मनैदेखि बनाइया छ, थाहा छैन कस्तो बनाएको छ, अब यो सम्पूर्ण हजुरहरूमै छोड्दै हामीलाई त लाग्छ हामीले राम्रो बनाएको छौँ भन्ने लागेको छ, तर अब यो त हजुरहरू नै, अब दर्शकहरू भनेको भगवान् हुन् हाम्रो लागि, र हजुरहरूमै छोड्दै यदि हजुरहरूले अब यो केही क्षणमा यो चलचित्र हेर्नुहुन्छ, यदि यहाँहरूलाई चाहिँ साँच्चै चलचित्र राम्रो लाग्यो भने हाम्रो चाहिँ एउटा अपेक्षा चाहिँ यहाँहरूले आफ्नो छरछिमेक, इष्टमित्र, आफ्नो दाजुभाइ, बुवा आमा सबैलाई चाहिँ एकचोटि चलचित्र हेर्न अनुरोध गरिदिनु होला भन्ने चाहिँ त्यति अपेक्षा चाहिँ हामी राख्दछौँ। र पुनः एकचोटि यहाँहरूको यो गरिमामय उपस्थितिको लागि हार्दिक आभार टक्राउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु म, विशेष गरिकन निर्देशकका कुरा यहाँहरूले सुन्नुभयो, उहाँको अपेक्षा, उहाँका आफ्ना ती मेहनतका प्रसङ्गहरू। अब छोरीका कुरा सुनौँ है त, किनभने बा एक योद्धामा छोरीले कस्तो एउटा छोरीको भूमिका निभाउनु भएको छ, सुहाना थापाका कुरा सुनौँ।
नमस्ते नेपालगञ्ज। नमस्ते नेपालगञ्ज। आज मलाई एकदमै गर्व फिल भइरहेको छ किनभने हाम्रो चलचित्र बा एक योद्धा मैले पनि हेरेको छैन र यहीँ आएर हजुरहरूसँग बसेर हेर्न पाउँदाखेरि I am very grateful and very honored. Are you ready to watch the movie? सुनेन? Are you ready? Yeah, thank you.
छोरीले पक्कै आफ्नो अपेक्षा राख्नु भएको छ। अब छोरीको अभिनय हेरिसकेपछि तपाईँहरू एकछिन पछाडि अनुभव सेयर गर्नुहोला, तस्बिर खिचाउनेदेखि लिएर धेरै कुराहरू। अब छोरीको कुरा सुनिसकेपछि बा एक योद्धाका मुख्य पात्र बाका कुरा हामी सुन्छौँ। दिब्यदेव सर,
नमस्ते नेपालगञ्ज। ओहो, पहिलोचोटि दर्शकसँग बसेर आफूले यत्रो महिनौ लगाएर गरेको काम हेर्दाखेरिको यो अनुभूति साह्रै नै मजाको हुँदो रहेछ। डर छ, धेरै किसिमका भावनाहरू मनमा खेलिराखेका छन्, तर निकै उत्साहित छौँ र एकदमै गर्व के कुरामा लागेको छ भन्दा नेपाली चलचित्रको मुटु भनेको हजुरहरू हो र हजुरहरूको अगाडि र धेरैजसो प्रिमियरहरू, यस्तो सोहरू काठमाडौँमै सीमित भइराखेको छन्। नेपाली चलचित्रलाई काठमाडौँ बाहिर यस्ता इभेन्टहरू स्पेसली आइराख्न एकदमै जरुरी छ, दर्शकसँग जोड्न जरुरी छ। त्यो पहल गरेकोमा टिमलाई पनि धन्यवाद भन्न चाहन्छु र यो क्रम जारी रहोस्। हजुरहरूको प्रतिक्रिया सुन्नको लागि एकदमै आतुर छु। सँगै बसेर पहिला चलचित्र हेरौँ, त्यसपछि भेटघाट गरौँला, यहाँहरूको प्रतिक्रिया लिउँला। Thank you so much.
धेरै धेरै धन्यवाद छ बालाई, उहाँको अभिनय अझ नजिकबाट अब हामी निहाल्नेछौँ र अब हामी ढिला गर्दैनौँ, चलचित्र देखाउनतर्फ अथवा प्रिमियरतर्फ लाग्छौँ। सम्पूर्ण कलाकार जति पनि यहाँ अगाडि आउनु भएको छ सबैलाई ओके, एउटा हामी टिमको फोटो सेसन गर्दैछौँ। पत्रकार साथीहरू माथि गएर चेयरमा बसिदिनु होला। अब चलचित्रलाई नजिक।
यो ब्याग।
म भनिरहन्छु, सजिलो हुन्छ।
हाम्रो कुन संस्था भन्नुभयो?
हाम्रोमा चाहिँ निर्देशक हरि लम्साल, हाम्रो अनिल बुढाथोकी सर,
गेटमा भन्नु होला है, म भन्नु।
सुप्रज्ञा शर्मा कलाकार, यता हाम्रो छोरी सुहाना थापा,
के गर्नु
हाम्रो निर्माता वसन्त बन्सल सर, यता विवेक बस्यालज्यू हुनुहुन्छ।
हाम्रो मिडिया कोअर्डिनेटर पवन भट्टराई, बहिनीको ठाउँमा
मलाई हाम्रो
विवेक बस्याल, विवेक।
सरी सरी सरी
ल दिदी।
रेडी 1 2 2.5।
यसमा सायदै यो पहिलो प्रिमियर हो बा एक योद्धाको होइन। यो हामीलाई एउटा राम्रो मौका पनि हो, हामीले आफ्नो ठाउँलाई प्रस्तुत गर्न। हामी पनि छौँ बाहिर, भ्यालीभन्दा बाहिर चाहिँ यसरी नेपालमा चाहिँ भएको छैन, यो चाहिँ पहिलो भएको हुनाले चाहिँ हामी एक्साइटेड छौँ। लास्ट टाइम पूर्णबहादुर सारङ्गीदेखि र पछाडितिर नेपाली फिल्मको चाहिँ बिजनेस एकदमै राम्रो भइसकेको छ होइन। हामीले चाहिँ अब करोड क्लबमा पनि धेरै फिल्महरू अब पुगी पनि सकेका छौँ। रिसेन्टली हामी यो गौथलीमा पनि हामी करोड क्लब क्रस गरेर अब 51 दिनमा पुग्ने तयारीमा छौँ र 51 दिन पनि हामीले जे होस् पार गरिसकेको हुनाले यो भेगको हाम्रो जति पनि दर्शक हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै माया गरेर नेपाली फिल्मलाई चाहिँ एकदमै ऊ गरेर राम्रै गरिराख्नु भएको छ। व्यापार हिसाबले पनि एकदमै राम्रो छ। धेरै चलिरहेको हिन्दी फिल्मलाई पनि पछाडि पारिसकेको छ नेपाली फिल्मले। त्यो गर्दाखेरि चाहिँ राम्रै छ। अब धेरै लगानी लाएर अब अलिकति धेरै लगानी लायो कि भन्ने कुराहरू चाहिँ धेरै मार्केटमा पनि थियो होइन। तर त्यो चिज चाहिँ होइन रहेछ भन्ने नै, किनभने फिल्महरू पनि बिस्तारै अपग्रेड हुँदै राम्रो फिल्महरू पनि बन्दै आइरहेको छ होइन। त्यसै गर्दाखेरि चाहिँ नेपालगञ्जको लागि एउटा चाहिएको पनि थियो एउटा होइन। मान्छेहरू सुर्खेतबाट यहाँ आउनुहुन्छ फोन गरेर ल है हामीलाई सिट राखिदिनु भनेर, बर्दियाबाट आउनुहुन्छ, धेरै टाढा टाढाबाट आउनुहुन्छ, इभन क्रस बोर्डरबाट मान्छेहरू आउनुहुन्छ इन्डियाबाट होइन। त्यही भएर एउटा यो भनेको नेपालकै एउटा उत्कृष्ट बनाउनलाई अलिकति अब खर्च चाहिँ अवश्य नै लाग्ने नै हुन्छ। त्यसले अब धेरै खर्च भन्दा पनि राम्रै हो, हाम्रो नेपालगञ्जको लागि चाहिँ एउटा राम्रै इन्भेस्ट गर्नु भएको छ हाम्रो डाक्टर साहबहरूले।
नेपालगञ्जको सिनेमाहरूलाई के चाहिएको छ अब
नेपालगञ्जको सिनेमा हललाई के चाहिएको छ भन्नुपर्दाखेरि अब यस्तै गरेर मुभीको कन्टेन्ट राम्रो होस् हामीलाई। अब अफकोर्स अब हामी भनेको एक्जिबिटर हो होइन, राम्रो मुभीहरू आइदियो भने दर्शकहरूलाई पनि राम्रो हुन्छ, हामी हललाई पनि राम्रो हुन्छ। त्यही हो, हामीले चाहिँ अहिले कन्टेन्टहरू अलि राम्रो आइदियोस्, सबै एउटै खालको भन्दा पनि डिफ्रेन्ट जर्नलको मुभीहरू आएर त्यस्तो खालको भइदियो भने चाहिँ अलिकति राम्रै हुन्छ। अब मुभी बेस नै हो हामी होइन, त्यही भएर चाहिँ अलिकति मुभीहरू चाहिँ राम्रो हुँदै गइरहेको छ, अझै यसै गरेर राम्रो आइदियो भने अलि चलायमान नै हुन्छ।
अरू केही छ सरलाई भन्नु मन लागेको?
सबै कुरा राम्रै छ होइन, सबैको साथ सपोर्टले गर्दाखेरि नै आज हामी सिने रोयल यो ठाउँमा पुगेका छौँ। नेपालगञ्जलाई नै हामीले रिप्रेजेन्ट गरिरहेको छौँ उत्कृष्ट हल भनेर। सो सबैजनाको साथ सहयोग माया हामीले पाइ नै राखेको छौँ, यसरी पाइराखौँ यतिकै भन्दै।
हामी सागर सेवा आश्रममा।
Yeah.